Hello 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 guys, another day, another vlog, another च्यालेन्जमा स्वागत छ। सो भर्खरै आइयो। सो बसौँ भन्न सुरुमा आनन्दले। आज कन्टिन्यू आमामामा बाहिर आज त बस्नु नि पाइएन यहाँ। टोइलेटमा गएको आज कस्तो किस्सा भने टोइलेटमा गएँ, टोइलेटमा गएर एकदम टोइलेट लागिरहेको थियो, लङ टोइलेट। अनि गएर आएको त फान्जाङ पुरा काम गर्ने ठाउँमा आएर उभिएको, अलि बाल्ली आइसक्यो के भन्छ यार। के भयो भने अब भोटेहरू आएको थियो नि त। सो आज के भयो म सब डिटेलमा भन्छु होइन। सो आज चाहिँ मलाई दुईजना कोरियन नयाँ दिएर चाहिँ अनि मेरो काम चाहिँ छुट्टै छ कि होइन। सो मलाई चाहिँ कम्पनीको काम थाहा छ नि त। सो आज म थेजाङ भन्छ क्या, म थेजाङ होस् त भनेर पुरै भोटेहरू आएर सोधिरहेको थिएँ त आज थेजाङ हो भनिदिएर क्या। लाइक मेरो अन्डरमा दुईजना काम गरिरहेको थियो नि त। सो अनि आज एक्स्ट्रा काम आएको थियो। एक्स्ट्रा काम भन्दा नि त्यो बेला बेला आउने सामानहरू चाहिँ त्यो म कसरी गर्ने मलाई थाहा छ। अनि त्यसपछि त्यो काम गर्दा चाहिँ मलाई त्यही दुईवटा दिएर दुईजना मान्छे दिएर काम लगाउँछ। अनि ठुक्क यता अनि त्यो छुट्टै गर्नुपर्छ क्या। अनि छुट्टै आएर चाहिँ काम गर्दै थियौँ, दुईजना आयो। अनि दुईजना चाहिँ मैले काम अराउने जो हो कि यस्तो गर यस्तो गर भन्ने, अनि आफूले पनि सँगै गर्ने हो। त्यो अब बाहिरपट्टि हो, त्यस्तो बस्न चाहिँ पाइँदैन क्या। त्यो लगभग यस्तो लिमिटेड त्यो एकैछिन बसेर बस्दै आनन्दले गऱ्यो भने चाहिँ सकिँदैन क्या लास्टसम्म। अनि त्यही भएर चाहिँ त्यो गर्नै पर्छ। अनि दुईजना आएको थिएँ, अनि दुईजना चाहिँ कोरियन, तर नेपाली जस्तो नहुने क्या भाइ। कोरियनहरू नेपाली जस्तो सिक्नै नसिक्ने क्या, चाँडो नसिक्ने क्या, लाइक अलिक सुस्तीपनको हुने। नेपाली टाठो बाठो हुन्छ नि, कोरियनहरू चाहिँ अलिकति सुस्तीपनको थियो होइन। किन भन्दाखेरि चाहिँ यसरी भन्यो उल्टो अलिकति पछि चाहिँ गर्दा गर्दै बानी परेर गरिहालेँ, नगरेको होइन राम्रै गरेँ होइन, तर पनि सुरुमा नजान्ने क्या होइन। सो आज थेजा कति चार पाँचवटा आज त थेजाङ हो, थेजाङ भनेको एउटा थेजाङ भनेको त हेड भने जस्तो भयो कि होइन। अनि सबले त्यही भन्दै हाँसो लाग्थ्यो होइन। सिनियर भएर काम गर्दा मजा आउँछ क्या। सिनियरहरू आमा यताउति दुईजनाले काम गरे, काम त बराबर हान्नुपर्छ, हामी विदेशीले सिनियर जुनियर भन्ने कुरो हुन्न, त्यही पनि आफूले अराउने यस्तो भएन उस्तो भएन भन्दाखेरि चाहिँ छुट्टै फिल हुने रहेछ। अनि त्यसपछि कोरियन आएको थियो। हाम्रोमा के छ भने कोरियन अथवा कोही नयाँ अनि पानी खान जा, टोइलेट जा भन्न पऱ्यो नि त होइन। अनि मैले चाहिँ ल टोइलेट पिसा क्या तिमीलाई चुरोट खाने चाहिँ चुरोट खाएर आइज, अनि टोइलेट पनि गरेर आइज भने। अनि म चाहिँ टोइलेट गरेर बसेँ। टोइलेट गर्न जाँदाखेरि चाहिँ त्यहाँ पुरा प्याक थियो कि, अनि पर्खेर टोइलेट गरेर आउँदाखेरि तिनीहरू चाहिँ चुरोट सुरोट खाएर आइसकेछन्। अनि फान्जाङले कुरिरहेको रहेछ। अनि आएर त फाले आइसक्यो भन्छ के मलाई होइन। अनि धेरै छ सामान त छिटो गर्नुपर्छ, कहाँ टोइलेट गरेर बसेस् भनेर भन होइन। अरू केही पनि भनेन, म हाँस्दै टारिदिएँ क्या। अनि पछि फेरि आएर भन्दै थियो 68वटा छ, तैँले सक्छस् कि सक्दैनस् दिउँसभरि भन्दै थियो। सकिन्छ भने। अनि त्यसपछि पछि फेरि आउँदै भन्दै थियो छिटो गर हान्न सक्, अनि सोध्छ सक्छस् कि सक्दैनस् भनेर। अनि सायद तिनीहरूलाई नि छानब दिने होला नि त होइन, लाइक सकेन भने चाहिँ त्यो कोरियनलाई नै ओटीमा गराउनुपर्छ भन्ने सोचेर होला। अनि सोधिरहेको थियो। त्यस अरू भएको भए चाहिँ अरूले चाहिँ 3 बजे 4 बजीसम्म सक भन्छ होइन, तर फान्जाङले कति बजीसम्म सक्छस् मजाले गर भन्ला, सक्न पर्छ भन्छ, तर पनि छिटो छिटो गर यति बजीसम्म तोकेर भन्दैन क्या। अनि मलाई सोधेको थियो 5 बजीसम्म सक्छस् कि सक्दिनस्, नसक्ने भए छानामा चाहिँ यिनीहरूलाई हुन्छ भने मैले अनि त्यो 5 बजीसम्म सकिन्छ सामान, अनि मैले चाहिँ 5 बजीसम्म सकिन्छ भनिदिएँ। अनि केही नि भनेन। अनि अघि भात खान आउँदा चाहिँ अर्को कोरियनले, मेरो डिपार्टको कोरियनले फेरि के अरे कतिवटा भ्याइस, कतिवटा सकिस् हुन्छ नि, अनि सकेन अझै आधी पनि भनेको त्यो 3 बजीसम्म सबै सक भन्छ क्या। लाइक हुन्छ नि चुतिया हुन्छ नि, आफूले गर्दैन नि चुतिया। फान्जाङ हो, त्यही भएर फान्जाङ हुँदासम्म चाहिँ टेन्सन हुँदैन हामीलाई। फान्जाङ गयो भने टेन्सन तनाव हुन्छ कि, झ्याउ लाग्छ क्या, लाइक हुन्छ नि तनाव दिन्छन् क्या तिनीहरूले चाहिँ, यति गर छिटो गर यति समयभित्र गर भन्छ। तर फान्जाङले काम गराइसक्यो, आनन्दले गर्ने, धेरै आनन्दले गर्ने नि भएन, ठग्न सुहाउने तरिकाले, तर पनि यति बजीसम्म भनेर ट्याक्क हुँदैन क्या। अनि गइरहेको त्यो फेरि यस्तो काम थियो नि गाइज, यस्तो गनाउने खालको काम हो क्या त्यो भनेको होइन। त्यो काम गर्दा पुरा झ्याप, म पुरा झ्यापमै हो क्या। अहिले नि अलिकति टाउको यस्तो झ्याप दिइरहेको रुइरहेको के हुन्छ नि, त्यो तेल हो, तेलले सफा गर्ने, त्यो तेलको गन्धले चाहिँ पुरा टाउको यस्तो घुमाउँछ क्या होइन। अझै पहिला पहिला सुरु सुरुमा त कति हुन्थ्यो, आजकल चाहिँ अलिक कम, त्यही पनि आज पनि हल्का फुल्का गनाएर टाउको यस्तो घुमिरहेको क्या, त्यो टाउको भारी भइरहेको त्यो तेलले होइन। काम चाहिँ त्यस्तो तेलवाला काम हो क्या, अब गर्नै पऱ्यो। अब त्यो गनाउँछ कि फेरि त्यो, अब मुख मास्क लगाए पनि त मुखमा यस्तो यसरी उचाल्नुपर्छ, उचाल्दाखेरि त्यो फ्वास्स मुखमा आउँछ क्या होइन, त्यो तेलको गन्ध। अनि जसो तसो गरेँ, भोटेहरू चाहिँ हाँस्दै थिए। अनि 1 घन्टामा एउटा पारेट सक्नुपर्छ यताउति भन्दै थिएँ। अनि त्यो अझै पनि छ काम आधी, अब अलिक अरू फेरि त्यो गनाउनेवाला गर्ने हो गाइज। गनाएको त्यो कस्तो गनाउँछ यार त्यो तेल यार, त्यो काम तेलवाला काम परेमा झ्याउ लाग्छ कि। आज पनि कस्तो टाउको भारी गरेर छ होइन, त्यो तेलले पुरा असर गरेर। अब कामै यस्तै हुन्छ कि कोरियामा चाहिँ यस्तै खालको 3D काम हुन्छ कि डर्टी कि डेन्जर होइन।
किसे यस्तै गनाउनेवाला यस्तै यस्तै टाइपको काम हुन्छ। अब पैसा पैसा सम्झिने हानिदिने, गनाए पनि के भन्छ, टाउको पुरा घुमिरह त। अब टक्क साँझ आएर नुहाइसकेपछि फेरि सब अट्छ फेरि। तो गाइज, फाइनली म अहिले रुममा आइसकेँ होइन। सो मन खुसी छ आज। सो मसँग मेरो हातमा देख्न सक्नुहुन्छ, आज 10 तारिक अनि सेलेरी आएको छ मेरो चाहिँ गाइज, फेरि फाइनली है सेलेरी। खुसी पनि छु होइन, सेलेरी आएर म खुसी छु। किन भन्दाखेरि सेलेरी आयो, एक महिना काम गरेको दुःख होइन, आमामा कोरियनको गाली, यस्तो डेन्जर काम त्यो सम्झेछ। तर यो महिना बहुत सो कम सेलेरी आयो क्या। किन भन्दाखेरि मैले चाहिँ कोरियन सरकारलाई तिर्ने पैसा थियो, त्यसमध्ये 50,000 60,000 कति काटेर यो महिना फेरि कोरियाको नयाँ वर्ष भनेर चाहिँ छुट्टी थियो, काम भएन एक 9 दिन। त्यसपछि 50,000 कर काट्यो, त्यसपछि एक्स्ट्रा टाइम काम पनि भएन होइन यो महिना। त्यही भएर खुसी छु, तर एकदम थोरै सेलेरी। म सायद आयो, मलाई लाग्छ कोरिया आएदेखिबाट सबसे थोरै सेलेरी यही होला सक्छ सायद। I hope, let's see, हेरौँ होइन। एक्साइटेड पनि छु तर दुखी हो कि माया कति काट्यो, म त काटेको देख्दा मन कटक्क खान्छ क्या होइन। यति दुःख गरेर काम गर्ने आमा, अझ आजको काम त गनाएर पुरा झ्याप भएको थियो कि म यस्तै टाउको हल्लिएको थियो, त्यस्तो दुखिरहेको थियो कि पुरा यस्तो होइन। त्यस्तरी काम गर्ने अनि त्यसमाथि कर फेरि आमा यति धेरै तिर्न पर्ने। हुन त कमाउन होइन, यो यहीँ कमाउनु नि एकदम ठुलो कुरो हो हुनलाई होइन। त्यही पनि कस्तो लाग्ने भन्दाखेरि चाहिँ पैसा अब कर काटो तिर्न कसै तिर्न पऱ्यो भनेपछि कस्तो नराम्रो लाग्ने कि बेकारमा भन्ने जस्तो हुने होइन। सो त्यही भएर चाहिँ केही नगरिकन पहिला हेरौँ कति के कति आयो गाइज होइन। माया त गर्नुपर्छ यार जति भयो भने। यति कमाउनु भने कति दुःख, मान्छेहरूले दुःख गरेर आउन नि पाएनन् कोरिया। म यहाँ आएर मातेर पनि भएन होइन। होइन गाइस, सो अब चाहिँ हेरिदिउँ है त। धेरै नाटक भयो क्या है, नाटक भयो भने गरिदिने, नाटकै हो कि गर्ने होइन। अब चाहिँ कति आएको छ खोलेर हेरौँ है त। यहाँ पनि मेरो नाम छ, देख्न सक्नुहुन्छ। भुक्तानी डेट भनेको 2026 3 महिना 10मा दिएको, 26को 2 महिनाको तलब होइन, यसरी दिएछ होइन सबै। अनि खिबोनको भनेको बेसिक सेलेरी जम्मा 15,97,800 दिएछ। यो भनेको 1,60,000 पनि देखेन बेसिक सेलेरी गाइज होइन, यति कम छ है। अनि चुयु सुदाङ भनेको चाहिँ अब 4 दिन शनिबार परेको शनिबारको दिनको नि हामीलाई पैसा दिन्छ नि त। सो त्यो पैसा हो 3,19,560। अनि यो चाहिँ अरू छाङ्ने सुदाङ भनेर सधैँ दिन्छ यो कम्पनीले सातमान। एन्गुङ सुदाङ भनेको चाहिँ एङ्गुन सुदाङ यो चाहिँ के भत्ता हो यार, यो 12 घन्टा 24 घन्टा एङ्गुन सुदाङ आइस मैले चाहिँ मेसो पाएन यार। एङ्गुन हेगुन सुदाङ भनेको त एक्स्ट्रा टाइमको कामको सेलेरी होइन, यो भनेको 2,30,000। एङ्गुन सुदाङ भनेको सायद ल कन्फ्युज गरिदिएँ त म। यो टोटल दिएको चाहिँ मलाई 27,37,200 होइन। यो नेपाली 2,73,000 दिएछ भने, तर मेरो यहाँ काटेको पनि धेरै छ गाइज यो महिना होइन। खागुन से 5,000, छुमिन से 500, अनि खनगाम फोन चाहिँ 1,59,740 भनेको नेपाली 16,000 काटे होइन। कि त अन्य भनेर 5,000 काटे महिनाको यो कम्पनीले काटेको होइन। अनि एनुअल छङसान भनेर चाहिँ यो महिना फेरि 4,69,000 भनेर लगभग 47,000 काटेछ होइन। आएको सेलेरी 2,27,37,200 हो भने काटेको चाहिँ 6,40,220 भनेपछि मैले पाउने सबै काटेर चाहिँ पाउने पैसा भनेको चाहिँ 20,96,980 भनेको यो चाहिँ नेपाली 2,10,000। मेरो यो यत्रो आहा होइन 2,73,000 आएको छ, तर यो सब काटेर चाहिँ 2,09,000 मात्र मेरो एकाउन्टमा आएको छ गाइज। अनि यहाँ चाहिँ 20 दिन काम गरेको, 4 दिन चाहिँ यो महिना जम्मा 20 दिन काम गरेको, 4 दिन भनेको शनिबारको दिएको, अनि 24 घन्टा थप, 24 घन्टा चाहिँ यो थप समय, 12 घन्टा चाहिँ शनिबारको दिन 12 घन्टा गरेको रहेछु, 3टा हप्ता होइन, त्यो हो। तो गाइज फाइनली देख्नु भएन मेरो सेलेरी कति आयो। मेरो सेलेरी जम्मा 2,09,000 आएको छ होइन। अब हुन अरू अरूको दाइको चाहिँ धेरै आएको छ, कोही कोही दाइहरूले चाहिँ पाउनु भएछ होइन पैसा, तर मैले चाहिँ तिर्नु पऱ्यो, नेपाली 1 लाख रुपियाँ तिर्नु पऱ्यो। त्यही भएर ट्याक्सहरू काट्दा ओर्दा गरेर चाहिँ मेरो जम्मा 2,09,000 आएको छ। अब जम्मा भन्नलाई अब मलाई चाहिँ थोरै लाग्छ, किन भन्दाखेरि अब कोरियामा आइरहेको सेलेरी हो नि त, योभन्दा बढी आइरहेको छ नि त, त्यही भएर थोरै लाग्छ। तर पनि अब नेपालबाट हेर्नु भने नेपाल कोरिया आउनु चाहनेहरूको लागि चाहिँ ठुलै हो अब, किन भन्दाखेरि 2 लाख भनेको नि कम त होइन, त्यही सानोतिरो त होइन नि, नेपालमा 2 लाख कमाउनुको ठुलो कुरो हो नि त। अनि त्यस अब हामी चाहिँ पाएको अब सेलेरी आइरहेको छ नि त, त्यही भएर काटेको देख्दा झन् यस्तो नमिठो लाग्छ, मन कटक्क खान्छ क्या। त्यो 50-46 हजार काटेछ आमामा। अनि त्यो फर्म सोम गर्दा नेपाली 65,000 लगभग काटेको रहेछ क्या होइन। त्यस्तो त्यो आमामा, त्यत्रो काट्छ महिनाको के। अब हुन त म सबैको गरेर होइन, अहिले चाहिँ 50,000 त त्यो सरकार कोरियन सरकारलाई तिरेको ट्याक्स हो, अरू चाहिँ त्यति 15-16 लगभग 20,000 जति नेपाली प्रत्येक महिना काटेको हुन्छ सेलेरीबाट हाम्रो चाहिँ। अनि यो महिना त मेरो एकदम कम हो होइन, त्यही पनि नेपालमा हुनेहरूको लागि चाहिँ ठुलै हो। हामी अब नेपालमा भएर सकिन्थेन नि त, त्यही भएर यो चाहिँ खुसी त हुनुपर्छ, तर पनि हुने रहन्छ क्या, लाइक योभन्दा धेरै आइरहेको भएर होला यो त्यति देख्दा चाहिँ त्यति साह्रो खुसी चाहिँ लाग्दैन मलाई, लागेन, म भएन कि त्यति साह्रो हुनुपर्ने जति होइन। सो यस्तै छ। अब कोही कोहीले फेरि ठुलो कुरा गर्यो भन्दा त्यस्तो ठुलो कुरा होइन कि, किन भन्दाखेरि चाहिँ कन्टिन्यू योभन्दा धेरै सेलेरी आउने, यता बोनसहरू पनि बेलामा दिइराख्दा चाहिँ यो चाहिँ कम लाग्छ क्या, त्यही भएर हो गाइज होइन। तर नेपालमा हुनुहरूलाई चाहिँ ठुलो लाग्छ, अनि कतिजना आउनु नि पाउनु भएको छैन होइन। त्यो यो देख्दा त आमामा यति पैसालाई पनि त्यति थोरै भन्छ भन्ने जस्तो लाग्छ होला होइन, तर त्यस्तो होइन गाइज होइन। जे भए पनि कोरिया चाहिँ आउनुपर्छ। अहिले यो महिना थोरै आयो, अर्को महिना धेरै आउँछ, टेन्सन छैन। अर्को महिना झन् काम धेरै गर्ने, जति काम गर्यो त्यति धेरै सेलरी आउने, काम नगरेपछि धेरै आउने। यो महिना त 9 दिन सुतेको, जम 20 दिनको 20 दिन काम गरेको, 28 दिनमा 28 दिनमा 8 दिन त पुरै सुतेको रहेछ, 20 दिन काम गरेको रहेछ। अनि त्यस्तै त्यही पनि 20 दिनमा पनि ओटी नभएर यति आएको, ओटी सोटी पनि धेरै हुन्थ्यो। पैसा काम गरेर जति काम गर्यो त्यति धेरै हो गाइज होइन। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ, कोरियाको बारेमा कस्तो बुझ्न चाहनुहुन्छ कमेन्ट गर्नु, म त्यस्तै खालको भिडियो बनाउने कोसिस गर्छु। अनि तपाईँको चाहिँ कति सेलेरी आउँछ कमेन्ट गर्नु होला होइन। अनि अब अरू कुनै बाहिर देशबाट पनि हेर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ कति सेलेरी आयो एकछिन कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि मलाई पनि थाहा होस् न कति कति सेलेरी आउँदो रहेछ भनेर। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भोलि फेरि नयाँ भिडियो नयाँ कन्टेन्टको साथ फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love guys, love you Nepal.